बर्सात लागेपछि मध्य पहाडी लोकमार्गको अधिकांश खण्डमा पहिरोले छेदविच्छेद बनाएको छ। सदरमुकामदेखि घोडाबादीसम्मको 25 किलोमिटर खण्ड स्तर उन्नति नभएर यात्रीले सास्ती खेपिरहेका छन्। उक्त खण्डमा सडक हिलाम्मे छ भने अन्य कालो पत्रे गरिएको खण्डको दर्जनौं स्थानमा खसेका पहिरोको कारण दुर्घटनाको जोखिम बढेको छ। अहिले दुधिला भाटीको झाँक्री स्थान, काफलठुटा, मलमको आँगा क्षेत्र, छिस, रिगा, फेदीका विभिन्न स्थान, ग्वालीचोर, भीमगिठे लगायतका स्थानमा दर्जन बढी पहिरो खसेका हुन्। तुरतुरे तालको क्षेत्रमा यो क्रम अझै बढी छ। तुरतुरे तालदेखि 30 मिटर दक्षिणमा बडीघाट खोलाले खोल्दा पक्की सडक भाँसिएको छ। उक्त स्थानमा एकतर्फी रूपमा सवारी गुडेका छन्। निरन्तर वर्षातका कारण खोला बढेर अझै भत्कने खतरा भएको स्थानीयले बताएका छन्। उक्त स्थानमा सडक भत्कियो भने ट्र्याक खोल्ने स्थान समेत छैन। यो सडक अवरुद्ध भएमा ढोरपाटन नगरपालिका, तमानखोला र निसीखोला गाउँपालिकाको सम्पर्क विच्छेद हुनेछ। दर्जन बढी स्थानमा पहिरो खसेको र केही स्थानमा एकतर्फी सवारी मात्र चल्दा पनि मध्य पहाडी लोकमार्गका प्राविधिक र कर्मचारी देख्न नपाएको बडीघाट गाउँपालिकाका अध्यक्ष मेयरसिंह पाइजाले बताउनुभयो। स्थानीय रूपमा खनिएका सडकले ढुङ्गा माटो बग्दा पटक पटक मध्य पहाडी लोकमार्ग अवरुद्ध हुने गरेको छ। त्यसका लागि पनि गाउँपालिकाले आफ्नै साधन र स्रोतबाट सडक मर्मत गरेर यातायात खुलाएको समेत उहाँले बताउनुभयो। बागलुङतर्फको ठेक्का लिएका कम्पनीहरू 3 पटकसम्म फेरिँदा अक्षते र बिहुँ खण्ड जीर्ण भएको हो। गत जेठमै कालो पत्रे गर्ने प्रतिबद्धता जनाएको निर्माण कम्पनी पनि अहिले सम्पर्कभन्दा बाहिर छ। यो खण्डमा पर्ने घर जग्गाको मुआब्जा नदिँदा सार्नुपर्ने घर, विद्युतका पोल र खानेपानीका पाइपलाइन समेत अलपत्र छन्। कम्पनीका अनुसार त्यहाँ भत्काउनु पर्ने 15वटा घर नसारेकाले पहिलो पटक समस्या आएको निर्माण कम्पनीले दावी गरेको छ। बजेट दिएर पनि खानेपानीको पाइप नसारेपछि काम अवरोध भएको हो, सिद्धिसाई प्रकाश निर्माण कन्स्ट्रक्सनका साइट इन्जिनियर पुष्प साईले भन्नुभयो। आयोजनाले मुआब्जा अझै दिएको छैन। हामीले काम गर्ने समय सकिन लागिसक्यो। खानेपानीको पाइप र बिजुलीको पोल सार्न रकम दिए पनि सरकारी संस्था।